नेपाल प्रिमियर लिग एनपीएल को जारी दोस्रो संस्करणमा लिग चरणका खेल पूरा भएका छन्। यही मङ्सिर 1 गतेदेखि सुरु भएको एनपीएल को लिग चरणमा 8वटा टोलीबीच कुल 28वटा खेल भएका थिए। दर्शकको उल्लेख्य उपस्थिति रहेको लिग चरणका 28 खेलमध्ये 15 खेलमा दोस्रो पारीमा ब्याटिङ गर्ने टोली विजय भए भने 13 पटक पहिलो पारीमा ब्याटिङ गर्ने टोलीले जितेका छन्। प्रतियोगितामा हालसम्म विराटनगरले सबैभन्दा ठूलो स्कोर बनाएको छ। उसले पोखरा विरुद्ध 220 रन बनाएको थियो भने पोखराले कर्णाली विरुद्ध 201 रन जोडेको थियो। सुदूरपश्चिमले पोखरा विरुद्ध 193 रनको उच्च योगफल बनायो। जनकपुरको उच्च योगफल चितवन विरुद्ध 180 रनको रह्यो। साथै कर्णालीको उच्च योगफल पोखरा विरुद्ध 167 रन रहँदा लुम्बिनीको उच्च योगफल कर्णाली विरुद्ध 158 रन रह्यो। जारी प्रतियोगितामा फराकिलो अन्तरले जित निकाल्नेमा सबैभन्दा अगाडि विराटनगर र काठमाडौँ रहे। विराटनगरले पोखरालाई र पोखराले चितवनलाई समान 53 रनको फराकिलो अन्तरले पराजित गरेका थिए। सुदूरपश्चिमले चितवनलाई 49 रनको फराकिलो जित निकाल्दा चितवनले विराटनगरलाई 48 रनले हराएको थियो। विराटनगरले एकै खेलमा सबैभन्दा बढी 21 अतिरिक्त रन खर्चियो। जनकपुरले पनि कर्णाली विरुद्ध 15 अतिरिक्त रन खर्चिँदा सुदूरपश्चिम र जनकपुरले पोखरा विरुद्धका खेलमा अतिरिक्त रनका रूपमा समान 14-14 रन खर्चियो। ब्याटिङमा भने विदेशी खेलाडी हावी। हालसम्मका खेलका ब्याटिङमा विदेशी खेलाडीको दबदबा रह्यो। पोखरा एभेन्जर्सका एडम रोसिङटनले सर्वाधिक 323 रन बनाए। उनले 7 खेलमा 1 शतक र 2 अर्धशतक बनाए। उनले सबैभन्दा बढी 31 चौका प्रहार गरे। कर्णाली एक्सका मार्क वाट पनि ब्याटिङमा अब्बल रहे। उनले 7 खेलमा 1 शतक र 1 अर्धशतक सहित 246 रन बनाए। उनी लिग चरणमा सबैभन्दा बढी छक्का प्रहार गर्ने खेलाडी बने। उनले 21 छक्का प्रहार गरेका थिए। उनले लुम्बिनी लायन्स विरुद्ध मात्रै 12 छक्का प्रहार गरेका थिए। चितवन राइनोजका रवि बोपाराले पनि 3 अर्धशतकसहित 237 रन बनाए। 200 भन्दा बढी रन बनाउनेमा लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल र सुदूरपश्चिम रोयलका ओपनर विनोद भण्डारी छन्। उनीहरूले क्रमशः 208 र 201 रन बनाए। नेपाली ब्याटरहरू कुशल भुर्तेल, कुशल मल्ल, लोकेश बम, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, देव खनाल, गुलसन झा, आसिफ शेख, आरिफ शेख, भीम सार्की लगायतले एकाध खेलमा राम्रो प्रदर्शन गरे पनि समग्रमा ब्याटिङ मार्फत आफ्नो टोलीलाई उल्लेख्य योगदान गर्न भने सकेनन्। ब्याटिङतर्फ स्ट्राइक रेटमा पनि विदेशी खेलाडी अगाडि देखिए। दुईवटा मात्रै खेल खेलेका विराटनगरका फाफ डुप्लेसीले 213.7 रनको स्ट्राइकमा एक अर्धशतकसहित 62 रन बनाए। लिग चरणमा सबै खेल खेलेका हरमित सिंहले 193.75 को स्ट्राइक रेटमा रन बनाए। पोखराका दान डाउटवेटले 187.17 को स्ट्राइकमा रन बनाए। प्रतियोगितामा सबैभन्दा लामो साझेदारी 132 रनको रह्यो। विराटनगरका लोकेश बम र मार्टिन गुप्टेलले पोखरा विरुद्ध दोस्रो विकेटका लागि उक्त साझेदारी गरेका थिए। 2 शतक 37 अर्धशतक। प्रतियोगितामा हालसम्म 2 खेलाडीले मात्र शतक बनाएका छन्। पोखराका एडम रोसिङटनले कर्णाली एक्स विरुद्ध 108 रन र कर्णाली एक्सका मार्क वाटले लुम्बिनी विरुद्ध 114 रन बनाए। प्रतियोगितामा हालसम्म 37 अर्धशतक भएका छन्। कुल अर्धशतकमध्ये 27 विदेशी खेलाडीले बनाए। विदेशी खेलाडीमा रवि बोपाराले 3, एडम रोसिङटनले 3, प्रियङ्क पाञ्चालले 2, मार्क वाटले 2 र सञ्जय कृष्णमूर्तिले 2 तथा बाँकी विदेशी खेलाडीले 1-1 अर्धशतक बनाए। नेपाली खेलाडीतर्फ कुशल भुर्तेलले 2 अर्धशतक बनाए। साथै नेपाली खेलाडीहरू भीम सार्की, ईशान पाण्डे, अर्जुन साउद, अनिल शाह, विनोद भण्डारी, वसिर अहमद, लोकेश बम, आसिफ शेखले 1-1 अर्धशतक बनाए। 29वटा डक आउट।
बलिङमा चम्किए नेपाली खेलाडी। प्रतियोगितामा 18 ब्याटर 29 पटक डक आउट अर्थात् 0 रनमा आउट भएका छन्, जसमध्ये John Brown, Sumit Maharjan, George Munsey र आसिफ शेख सबैभन्दा बढी 3-3 पटक डक आउट भए। जारी संस्करणमा ब्याटिङ मार्फत औसत प्रदर्शनमा सीमित केही नेपाली खेलाडी बलिङमा भने चम्किए। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले 7 खेलमा 15 विकेट लिए। उनको प्रदर्शन टोलीलाई क्वालिफायरमा पुर्याउन महत्त्वपूर्ण रह्यो। लामिछाने इकोनोमीमा पनि अब्बल रहे। उनले 5.10को औसतमा रन खर्चिए। सुदूरपश्चिम रोयल्सका अविनाश बोहराले पनि 14 विकेट लिँदै टोलीलाई क्वालिफायरमा पुर्याउन सहयोग गरे। उनको इकोनोमी 7.80को रह्यो। काठमाडौँ गोर्खाजका लागि साहब आलमले 12 विकेट लिए। उनले पोखरा विरुद्धको खेलमा ह्याट्रिकसहित 25 रन खर्चेर 6 विकेटको उत्कृष्ट प्रदर्शन गरे। आलमको इकोनोमी 6.33को रह्यो। काठमाडौँका कप्तान करण केसीको प्रदर्शन पनि राम्रो रह्यो। उनले कुल 12 विकेट लिए। त्यसबाहेक पोखराका धनञ्जय लक्ष्मण, काठमाडौँका मेलेन्द कुमार, लुम्बिनीका शेर मल्ल, सुदूरपश्चिमका हरमित सिंह र कर्णाली याक्सका नन्दन यादवले समान 10-10 विकेट लिए। समग्रमा ब्याटिङमा चुकेका नेपाली खेलाडीले बलिङमा भने राम्रो प्रदर्शन गरेका छन्। त्यसैगरी सबैभन्दा बढी आउट गर्ने बलर बाहेकका खेलाडीमा सुदूरपश्चिमका विनोद भण्डारी अगाडि छन्। उनले 7वटा क्याच लिए भने 3वटा स्टम्पिङ गरे। त्यसैगरी पोखराका एडम रोसिङटनले 4वटा क्याच लिए भने 3वटा स्टम्पिङ आउट गरे। साथै काठमाडौँका जोन सिम्पसनले एउटा क्याच लिए भने 4वटा स्टम्पिङ गरे। सबैभन्दा बढी क्याच लिने खेलाडीमा भने काठमाडौँका मिलिन्द कुमार र चितवनका कुशल मल्ल छन्। दुवैले 8-8 क्याच लिएका छन्। मिलिन्द कुमारले पोखरा विरुद्धको खेलमा 5 क्याच लिएका थिए। काठमाडौँका गेरार्ड इरामस र पोखराका कप्तान कुशल भुर्तेलले समान 7-7 क्याच लिएका छन्। ब्याटरहरू 203 पटक क्याच मार्फत आउट भएका थिए।